हेलो नमस्ते गाइज, हामी चाहिँ चोकतिर जान लागेको है। आजबाट भ्लग स्टार्ट गरेको। अनि यहाँ बाबुले 10 रुपियाँ माग्दैछ, अनि के अरे 20 रुपियाँ छ भनेर सोध्दैछ। अनि मैले 10 रुपियाँ निकालेर देखाइदिएँ। अनि 10 रुपियाँ निकालेर देखाइदिएँ मैले। अनि हाँसिरहेको थियो बाबु। अब मास्क किन्नलाई 10 रुपियाँ मागिरहेको थिएँ। अनि गएर चाहिँ मैले मास्क किन्छु भनेर सोचिरहेको थियो। अब पसल पनि पुग्यो, मास्क किन्ने पसल नजिकै छ। अनि त्यहाँ पसलभित्र छिर्छु म एकचोटि। अनि पसलभित्र छिरेँ, त्यसपछि त्यहाँ दाइ भाउजूलाई बोलाएँ बाहिर। त्यहाँ दाइलाई बोलाएँ अनि मास्क किन्छु भनेर बोलाएँ। त्यहाँबाट दाइ उठेर आउनुभयो है, उठेर आउनुभयो बाहिर। त्यसपछि के गर्न खोजे यो भनेर सोध्नुभयो। अनि भिडियो बनाउनु लाग्यो, भाइलाई सब्सक्राइब गरिदिनु भनेर भने मैले चाहिँ। अनि दाइले केही भनिरहनु भएको छ। यो चाहिँ साउन्ड चाहिँ हाल्दिनँ मैले। अनि पसलभित्र छिर्यो, अब मास्क निकाल्न लाउनु भएको छ। अनि म पनि भित्र छिर्छु एकछिन, भित्र छिर्छु एकैछिन, भित्र छिरेर अनि मास्क निकाल्छु है। भित्र छिरेँ म, अनि मास्क निकालिदिनु भइसक्यो दाइले। पैसा दिनु पऱ्यो भनेर पैसा निकालेँ मैले चाहिँ। अब मास्क बाबुले समायो, दुइटै दुइटै झारिदियो त्यसले, फेरि ल दुइटै झारिदियो है। अनि एउटा टिपेँ, पैसा पनि दिइसकेँ। अब बाबुले म लिएर बाहिर निस्क्यो, म पनि निस्किएँ। अब चाहिँ चोकतिर जान्छु है त गाइज, चोकतिर जान्छु। अनि लाग्छु, अब धुलो उडिरहेछ, बिस्तारै जान्छु। अब राम्रोसँग भिडियो बनाउनु पाउँदैन धुलोको कारणले गर्दा। अनि दाइ मासतिर आउने भन्दै थियो, अनि ल ल आउँदै गर्न हामी चाहिँ लाग्छ भनेर लाग्यो। हामी चाहिँ अब जान्छु चोकतिर, धुलो उडिरहेछ, गाडी धुलो उडाउँदैछ, राम्रोसँग भिडियो राम्रोसँग देख्दैन कि धुलोले गर्दाखेरि। अनि धुलोले गर्दा राम्रोसँग देखिन्न कि क्यामेरा फेरि धुलै धुलो हुन्छ, क्यामेराभित्र पस्छ। अनि त्यही कारण मैले भिडियो बन्द गर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ मलाई। नत्र भिडियो बन्द गरेँ मैले, अहिले एकछिन गर्छु गाइज। यहाँ चाहिँ अब धुलो उड्दैन, तल धुलो उडेको कारणले गर्दा भिडियो बनाउनु पाएन राम्रोसँग। अनि अहिले माथि आएर भिडियो बनाएको छु है। अनि त्यो रोड बन्दैछ नि त, पुरै अरनिको हाइवे बन्दैछ। यहाँ धुलिखेल चोकदेखि तल साँगासम्म चाहिँ हाइवे बन्दैछ नि त, अरनिको हाइवे। त्यसको कारणले गर्दा चाहिँ धुलो उडिरहेछ, अहिले रोड बनाइरहेछ, कसरी धुलो उडिरहेछ हेर्न सक्नुहुन्छ। अनि काम भइरहेछ, अलि माथि काम भइरहेछ। यहाँ चाहिँ बिचतिर चाहिँ अलिक काम भएको छैन, तलतिर काम भइरहेको छ। अनि पुरै धुलो उडाइरहेको हेर्नु न, गाडीहरूले धुलो उडाइरहेछ। अघि पुरै केही नदेख्ने गरी धुलो उडाइरहेको थियो, त्यही भएर भिडियो बनाउनु पाएन। अनि परिवर्तन हुँदैछ है, धुलिखेल पनि परिवर्तन हुँदैछ। अब पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो। फोर लाइन बन्दैछ, केही समयपछि झन् पिच हुन्छ, झन् राम्रो हुन्छ, झन् राम्रो देखिन्छ धुलिखेल। अहिले त बाटो बनाइरहेको भएर धुलो उडिरहेछ। अनि अब चोकतिर जानु पऱ्यो भनेर आएको हामी चाहिँ, पुरै धुलो उडिरहेछ कि धुलो उडेर राम्रोसँग हिँड्नै सकेको छैन पब्लिकहरू। अब मास्क बिना त हिँड्नै सक्दैन क्या अहिले, पुरै धुलो उडिरहेछ काम भइरहेको कारणले गर्दा। अनि फेरि धुलो उडेर यहाँ भिडियो बन्द गर्नु पर्ला जस्तो भइरहेछ गाइस।
एकछिन भिडियो बन्द गर्नु पर्यो गाइस।
मेरो चाहिँ घाउ ड्रेसिङ गर्नु थियो। अनि अलिकति अब त्यो घाउ ड्रेसिङ गर्नु छ, धेरै ठुलो त छैन, ठिक्कको छ, अब टाँका लगाएको छ, तर त्यही भएर डक्टरलाई चाहिँ ड्रेसिङ गर्न दिएँ मैले है।
यस्तै हो यो ओह्रालोमा भिडै भिड हुन्छ, गाडी चलाउने डर लाग्छ है। यस्तोमा त कसरी उचाले खसीलाई,
खसी ल्याउँदै रहेछ खसी।
झुरुक्कै उचाले अनि घाँटीमा खसीहरू।
कहाँ देखाइरहेको छु? हात गलाइ भइहाल्यो मसँग।
आउँदैन। हिँड्नु चौरी पोखरी कहाँ रहेछ? चौरी पोखरी भन्ने के?
चौरी भनेको
चौरी
गाइस, अब धुलिखेलको भित्री बाटो लाग्यो है, ओह्रालो छ, अब रमाइलो ठाउँ छ है। भित्रभित्र पनि कस्तो भित्रभित्र घरहरू बनाएर रहेछ, दामी दामी बुट्टा भरेर घरहरू बनाएर रहेछ। अनि बाबुले मान्छे हेरे हेरे छ, हामी नै हेर्छ भएछ भन्दैछ। अनि हजुरहरूलाई मन्दिर देखाउने छौँ अब मैले। भित्रभित्र पनि यस्तो राम्रो मन्दिर बनाएको छ कि, नेवारहरूको मन्दिर हो, सबैको मन्दिर पनि हो, तर भित्रभित्र पनि कस्तो दामी मन्दिर बनाएर राखेको छ कि, ठुलो मन्दिर छ कि भित्रभित्र। योभन्दा अलिक ठुलो पनि छ अलि माथि, अहिले देखाउँछु म हजुरहरूलाई। अलि माथि पनि छ मन्दिर, योभन्दा अलिक ठुलो, योभन्दा त डबल ठुलो छ कि त्यहाँ माथि चाहिँ। यो भित्रको बाटो सानो छ, साँघुरो छ, अनि पुरै जाम के, जाम हुने कि यत्रो सानो बाटो पनि जाम हुन्छ है। अनि अब लाग्दैछौँ हामी माथि उकालोको बाटो, जाम भएर एकछिन रोकियो। यहाँ उज्यालो देखिरहेछ। यहाँ चाहिँ अब उकालो उकालो अलिकति उकालै बाटो छ यहाँ चाहिँ। प्रिन्ट के अरे बुट्टा पनि दामी दामी हुने चाहिँ भित्रभित्र नेवारहरूको बुट्टै दामी हुने कि है। अनि यहाँ फुटबल खेलिरहेको रहेछ, बुढाहरू फुटबल खेलिरहेछ। बचपनको बेलामा त हामी नि खेलिन्थ्यो यस्तै गरी, अब फुटबल खेलिन्थ्यो। खेलिरहेछ, रमाइलो भइरहेछ। कार पनि आइरहेको रहेछ फेरि, अघि भर्खर जाम भइरहेको थियो, अहिले अर्को कार आइसकेको छ। उकालो छ, उतै कुमारी अलिकति देखिरहेको रहेछ, त्यति भिडियोमा चाहिँ त्यति राम्रो देखेको छैन, पुरो फुल देखेको छैन। अब उकालो बाटो चढ्यो है त हामी चाहिँ, उकालो बाटो छ, सर उकालो बाटो चढ्दैछौँ। अब बाइकमा हिँडिन्थ्यो यो बाटो है, बाइकमा पनि हिँडिन्छ, काममा हिँड्दाखेरि जाँदाखेरि बाइकमा हिँडिन्छ। अहिले त अब भिडियो बनाउने भनेर हिँडेर आएको। उकालो सकिन लाग्यो। कस्तो भित्रभित्र घर छ क्या यहाँ चाहिँ, भित्रभित्र बाटो पनि यस्तो हराउला जस्तो छ क्या। अब यहीँ बसिरहने मान्छेलाई चाहिँ बानी हुन्छ, अब हराउँछ नत्र त। अब यहाँबाट मन्दिर देखिन्छ, यहाँबाट के अलिकति अलिकति अगाडि जानुपर्छ होला मन्दिर देख्नलाई चाहिँ। अलिक ठुलो, यस्तो अघिको भन्दा डबल ठुलो मन्दिर छ क्या। अनि त्यहाँ चाहिँ यहाँबाट देखिन्छ है, यहाँबाट देखाइदिन्छु म। त्यहाँ अलिकति देखिरहनु भएको छ। अस्ति त्यहाँ पनि गएको थियो। अब ठुलो छ, हेर्नुहोस् न, यो ठुलो छ है मन्दिर त। भित्र यहाँबाट अलिक सानै देखिरहेको छ, तर भित्र छिरेपछि ठुलो हुन्छ। अब यहाँ बाबु रेस्ट गर्ने रे एकछिन, थकाइ लाग्यो भनेर बसिरहेछ। स्कुल पनि छ यहाँ त है, बच्चाहरूको त्यो प्रिन्ट गरेर राखेको छ, के अरे ड्रइङ गरेर राखेको छ क्या हातले। यहाँ थकाइ लगाएर एकछिन बस्छु भनिरहेको थियो, अब एकछिन बस्नु पऱ्यो। बस्दा बस्दै अब धेरै नबसौँ भन्न थाल्यो बाबुले, अब हिँड्छु भन्दै थियो। अब एकछिनपछि हिँड्छु, उठिसक्यो। अब हामी पनि लाग्छौँ बाटो, ओह्रालो लाग्ने। अब अघि उकालो चढ्यो, अहिले ओह्रालो लाग्दै हो। सर ओह्रालो लागेपछि अब ठुलो हाइवे, अरनिको हाइवे ठ्याक्क भेटिन्छ। अनि त्यहाँ ठ्याक्कै हस्पिटल चोक, धुलिखेल हस्पिटल चोकमा निस्किएपछि त्यहाँ हामी क्रस गर्छौँ। क्रस गरेपछि फेरि ओह्रालो बाटो लाग्छौँ। अनि अहिले चाहिँ अब यो भित्रभित्र छ कि कसै टोल, कसै टोल भन्ने ठाउँ, यो चाहिँ कसै टोल हो। अब ठ्याक्कै हाइवे भेट्दैछ है गाइज, अब अरनिको हाइवे भेट्दैछ। अनि हस्पिटल चोक पनि भनिन्छ, अरनिको हाइवे पनि भन्छ, तर यो ठाउँलाई चाहिँ अरनिको के अरे हस्पिटल चोक, हस्पिटल चोक भन्छ है। चोक निस्कियो त बसहरू देखिरहेछ। त सिन्धुली बर्दिवास लाग्ने बाटो यो चाहिँ। अब सिन्धुली बर्दिवासको लागि बसहरू आउँदैछ। अनि यहाँ फेरि बाटो क्रस गर्नुपर्ने, अनि अलि हेरेर बाटो क्रस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ भिड हुन्छ, गाडीहरू हिँडिरहेको हुन्छ हो, त्यो माइक्रो बसहरू आउँछ कि। अनि उता धेरै टाढा टाढा सिन्धुली, बर्दिवास, कता कता इन्डिया पनि जान्छ, यहीँबाट पनि जान्छ इन्डिया, बर्दिवास निस्केर उता कोशी ब्रिज हुँदै जान्छ। अनि अब यहाँबाट क्रस गर्ने हो हामी। क्रस गरेपछि ठ्याक्कै अब भाउजूको पसल जाने भनेर आएको। यहाँबाट क्रस गरेपछि भाउजू पसल अलिक तल छ, अनि त्यहाँ छिर्छौँ एकछिन, त्यहाँबाट एकछिन पस्छु, कुरा गर्ने हो, एकछिन कुराकानी गर्ने, अनि त्यहाँबाट फर्किहाल्ने हो। अब लागौँ है त, let's go guys.
भाउजू चाहिँ बिजी हुनुहुँदो रहेछ अनि मुसुक्क मात्र हाँस्नुभयो। त्यो पनि भाउजूको पसलमा ग्राहक हुनुहुँदो रहेछ, ग्राहक आएको रहेछ। अनि नमस्ते अरे भाउजूलाई, बोल्न त भएन, अब नमस्ते भन्नुभयो, ठिकै छ। अनि अब ग्राहक रहेछ अनि भाउजूले खै अप्ठ्यारो लाग्यो, लाज लाग्यो हो, अनि हेरेर हाँसिरहनु भएको छ। म चाहिँ भाउजूको पसल देखाउँदैछु है त, भाउजूको पसल देखाइदिन्छु। यस्तो छ, हस्पिटल चौकबाट अलिकति तल ओर्लेपछि ठ्याक्कै आउँछ कि पसल चाहिँ, अलिकति तल त्यो हस्पिटल र हस्पिटल चौकको बिचतिरै पर्छ। अनि के चिउरा खाइरहनु भयो, चिउरा खाइरहनु भएको रहेछ। ल के छ, ल म सर आफ्नो देखाइदिन्छु है त। अनुहार राम्रोसँग देखेन, ऐना कालो भएको भएर। सर बाबु चाहिँ यो बाहिर बसिरहेछ। अनि दुईजना नानीहरू चाहिँ पुरै भ्लग बनाइरहेको, भिडियो बनाइरहेको छ भनेर हेरिरहेको थिएँ। अनि मैले सर क्यामेरा घुमाइदिएको अनि हेरिरहेको रहेछ, गयो तलतिर फर्केर। भाउजूले दही चिउरा चाहिँ रेडी गरेर राख्नु भएको रहेछ अनि खाइदिएँ मैले, मिठो थियो।